हेलो साथीहरु, आज म तपाईलाई चाहिँ आफ्नो फेसबुक अकाउन्ट कुन कुन डिभाइसहरुमा लगइन छन् र लगइन भएको डिभाइसहरुबाट कसरी लगआउट गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। यदि तपाई एउटा फेसबुक युजर हुनुहुन्छ भने तपाईलाई एकदमै हेल्पफुल हुनेछ यो भिडियो चाहिँ इन्डसम्म हेर्नुहोला। अब तपाईले यहाँ मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। फर्स्टमा तपाईले चाहिँ फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। यहाँ चाहिँ मैले फेसबुक एप्लिकेसनलाई ओपन गर्छु। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ राइट साइडमा चाहिँ यहाँ 3 लाइन देखाएको छ माथि साइडमा, यसमा क्लिक गरिदिनु होला। अब तपाईले यहाँ चाहिँ थोरै स्क्रोल गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ सेटिङ एन्ड प्राइभेसी भनेर देखाएको छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि माथि साइडमा देख्न सक्नुहुन्छ सेटिङ्स भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोला। अब तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ पासवर्ड एन्ड सेक्युरिटी भनेर देखाएको छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले फेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ पासवर्ड एन्ड सेक्युरिटी भनेर देखाएको छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ where you are logged in भनेर देखाएको छ, यसमा तपाईले क्लिक गरिदिनु होला। अब यहाँ चाहिँ तपाईको फेसबुक प्रोफाइल सो गर्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो फेसबुक प्रोफाइल चाहिँ सो गरेको छ, यसमा तपाईले क्लिक गरिदिनु होला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ अकाउन्ट लगइन एक्टिभिटी भनेर देखाएको छ। फर्स्टमा यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ this device भनेर देखाएको छ। यो डिभाइसमा चाहिँ मैले यहाँ मेरो फेसबुक अकाउन्ट चाहिँ युज गरिरहेको छु अहिले। यहाँ अब तल साइडमा देख्न सक्नुहुन्छ तपाईले लगइन्स अन अदर डिभाइसेस भनेर देखाएको छ। यहाँदेखि चाहिँ हामीले आफ्नो फेसबुक अकाउन्ट कुन कुन डिभाइसेसहरूमा चाहिँ लगइन छन् भनेर चाहिँ सजिलैसँग हेर्न सक्छौँ। अब तपाईले तल साइडमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ सिलेक्ट डिभाइसेस टु लगआउट भनेर देखाएको छ। यहाँदेखि चाहिँ यिनी डिभाइसहरूलाई चाहिँ हामीले सजिलैसँग लगआउट गर्न सक्छौँ। त्यसको लागि तपाईले यसमा क्लिक गरिदिनु होला। त्यसपछि चाहिँ यहाँ तपाईको फेसबुक अकाउन्ट लगइन भएका अन्य डिभाइसहरू चाहिँ सो गर्छ। माथि साइडमा देख्न सक्नुहुन्छ सिलेक्ट अल भनेर देखाएको छ, यसमा तपाईले क्लिक गरिदिनु होला। त्यसपछि यहाँ चाहिँ जति मोबाइल फोनहरूमा चाहिँ तपाईको फेसबुक अकाउन्ट लगइन भएका छन् तिनी मोबाइल फोनहरू चाहिँ यहाँ सिलेक्ट हुन्छन्। यहाँ देख्न सक्नुहुन्छ अल सिलेक्ट भइसकेको छ। त्यसपछि जस्ट तपाईले चाहिँ यहाँ तल साइडमा देख्न सक्नुहुन्छ लगआउट भनेर देखाएको छ, यसमा तपाईले क्लिक गरिदिनु होला। त्यसपछि फेरि यहाँ चाहिँ लगआउटमा क्लिक गरिदिनु होला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ this device भनेर देखाएको छ। यहाँ चाहिँ मैले अहिले युज गरेको मोबाइल फोनमा मात्रै लगइन छ। तल साइडमा चाहिँ देख्न सक्नुहुन्छ लगइन्स अन अदर डिभाइसेसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईले no logins for this account on other devices भनेर देखाएको छ। अहिले चाहिँ अन्य डिभाइसहरूमा चाहिँ मेरो फेसबुक अकाउन्ट लगइन छैन। यसरी नै तपाईले आफ्नो फेसबुक अकाउन्ट कुन कुन मोबाइल फोनहरूमा लगइन छन् भनेर हेर्न सक्नुहुन्छ र आफ्नो फेसबुक अकाउन्ट लगइन भएका अन्य डिभाइसेसहरूबाट सजिलैसँग लगआउट गर्न सक्नुहुन्छ। I hope आजको भिडियो तपाईलाई एकदमै हेल्पफुल भयो, एकदमै मन पर्यो होला। यदि भिडियो मन पर्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आउँदा दिनहरूमा अझ यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल दिनेश टेकलाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। एउटा अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछु, तबसम्मको लागि बाई बाई।